होइन, उहाँ त नबोल्नेलाई तलै किच्याउने खालको मान्छे रहेछ नि।
उहाँ त नेगेटिभ पाटाबाट चाहिँ अगाडि बढ्नु भएको मान्छे रहेछ नि त वास्तवमा त। कुरो
तपाईँ एकहोरो मेन्टालिटी बनाएर नआउनु न, एकैचोटि तिम्रो दादालाई पनि मैले नै पैसा दिएको हो क्या, त्यो म्युजिक भिडियो मैले नै किनेको हो, बुझ्यौ?
उहाँलाई थाहै छैन।
5 लाखमा मैले त्यो म्युजिक भिडियो खेलाएर तिम्रो उसलाई पारिश्रमिक दिएर खेलाएको हो। धेरै ठुलो कुरा नगर क्या।
ढुक्कुर ग्याङ र गिबिनाको सपोर्टरहरू बिच चाहिँ निकै भनाभन भएको रहेछ होइन। सँगसँगै रुबिनाले चाहिँ के पनि भनेको रहेछ भने मैले रबिन खड्कालाई चाहिँ पैसा दिएर म्युजिक भिडियो खेलाएको पनि भनेको रहेछ होइन। एकैछिन यो भिडियो हेरौँ है।
बसिरहेका छन् तिनीहरूको उजागर गर्न सक्नुहुन्छ तपाईँले?
उनीहरूको गर्नु पर्दैन ब्रदर, उनीहरू भाइरल होइन, उनीहरूको 100जना 10जना पर्सनल
दुखेसो गुनासो आयो भने गर्ने हो, गुनासो आएन खोजेर कोही जाँदैन होइन।
मेरो एउटा
गुनासो आइलाग्यो, यसले यस्तो सपोर्ट गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, बोलिदिनु पर्यो भन्यो भने मान्छे आउँछ, बोलिदिन्छन्। हेर्नुहोस्, अब तपाईँ बिरामी हुनुहुन्छ, औषधि मैले खाएर हुँदैन होइन, तपाईँले नै खाने भने।
मेरो भनाइ के हो भने कतिपय कुराहरू चौतारामा बसेर सल्भ गर्ने कुराहरूलाई
होइन सर, त प्रष्टसँग थाहा भयो कि तपाईँ पनि उता रबिनको चमेली ग्याङबाट यता आउनु भएको रहेछ होइन।
मेरो भनाइ के हो भने
तपाईँले त्यसरी तपाईँको त्यो परिवारमा तपाईँको मिसेस अथवा तपाईँको भाइ बहिनी यस्तो थिए भने के भन्नुहुन्छ तपाईँ भन्नु न।
यस्तो एउटा कुरा भन्छ है अर्जुन ब्रदर, यस्तो हुन्छ है, तपाईँ हाम्रो केही भयो भने होइन, जस्तो अब हामीले अर्काको बुढी लगेर के गर्यो, तपाईँ हामीले के गर्यो भने हाम्रो त्यस्तो केही पनि मतलब हुँदैन, किन थोरै मान्छेले मात्रै थाहा हुन्छ, त्यो मतलब हुँदैन। उहाँको भनेको के हो, उहाँलाई सामाजिक सञ्जालबाट उहाँ उत्पन्न हुनुभएको हिरो भएको, मन पराएको मन पराएको।
सबले हेरे होइन, त्यतिले त थाहा हुन्छ नि।
जस्तो हाम्रो कलाकारको किन मान्छेले बढी कुरा गर्छ त, उनीहरूलाई सबले मन पराएर हिरो हिरोनी भएर त्यस्तो भएको नि त। अनि उहाँले चाहिँ के जे चिज गर्दा पनि एउटा चिया खाँदाखेरि पनि एउटा गरिब मान्छे त्यहाँ साइडमा चिया नखाइबसेको छ भने उसले दिएन भने हामीले के भन्छौँ, कस्तो खालको रहेछ यो त।
ल अहिलेसम्मको दृष्टिकोणमा हामीले अहिलेसम्मको दृष्टिकोणमा गलत हुँदैछ कि भन्ने कुरा एनालाइसिस गरे हो नि, गलत भइसकेको होइन,
गलत भए पनि हेर्नुहोस् होइन, गलतै भए पनि हामीले त्यो बोलेको जब उहाँ भाउजूले आएर बोलेपछि बोले हो क्या।
मेरो भनाइ यति हो कि त्यो केसमा हामीले कतिपय कुराहरू अनावश्यक किनभने नफिजाउँ भन्ने कुरा हो। कतिपय कुराहरू फोन वार्ताबाट सम्झाउन सकिन्छ, उसको साथीभाइ सम्झाउन सकिन्छ, उसको परिवारको
कसरी भन्नुभयो दाइ?
ब्रदरले कुरो बुझ्नु होइन के ब्रदर, होइन के फोन वार्ताबाट सबै कुराबाट
होइन सर,
होइन, म्युट किन हान्नुहुन्छ? म्युट नहान्नु न, म्युट नहान्नु।
सुन्नु न, तपाईँ सुन्नु नै हुन्न, एकहोरो बोल्नुहुन्छ, एकछिन सुन्नुहोस्। अनावश्यक कुरालाई तपाईँले के अरे एउटा छोरी चेलीबेटीको विषयमा बोल्दै गर्दा यसलाई अनावश्यक कुरा भनेर तपाईँले अहिले फुस्काइसक्नुभयो त। अनावश्यक भन्ने बित्तिकै मैले गरेको कुरामा कुनै भ्यालु छैन है, यो अनावश्यक हो है भन्ने कुरा गर्नुभयो त तपाईँले त।
होइन, उहाँ त नबोल्नेलाई तलै किच्याउने खालको मान्छे रहेछ नि।
उहाँ त नेगेटिभ पाटाबाट चाहिँ अगाडि बढ्नु भएको मान्छे रहेछ नि त वास्तवमा त। कुरो
तपाईँ एकहोरो मेन्टालिटी बनाएर नआउनु न, एकैचोटि अनावश्यक
थाहै छैन कि वास्तवमा चाहिँ उहाँलाई थाहा छैन।
मैले तपाईँलाई अहिले पनि भनिरहेको छु, मैले अझै पनि के भनिरहेको छु,
सम्म चाहिँ
मैले नबुझेको, तिमीहरू नबुझेको त्यही त बिना गरम तिमीहरू तैँले तिमीहरू कोतोको जाँड खाएर बोलेछ तिमीहरू।
होइन होइन,
कोतोको जाँड खाएर बोलेको रे
बहिनी, हामीलाई पनि थाहा थिएन त्यो के अरे
बुझेर बोल्नुपर्छ अर्काको बारेमा यार। यो अरे त्यो बिबने, यो अरे के अरे त्यो अरे यार, आफू सोधेर बोल के पहिला आफ्नो औकातमा हेरेर।
आमा, हामी हाम्रो औकात हेर्दैछौँ, हामी कसैको बुढालाई लुटे छैन, कसैको छोराको पछि लागेर
दिदी, एउटा कुरा सुन्नुहोस्, छोराको पछि लाग्ने छोरीको पछि लाग्ने कुरा होइन के, उनीहरूको के छ कस्तो कस्तो भने एउटा कलाकार भने कलाकारको सबै लाग्छ। दिबिना सिस्टरको कुरा नगर्नुहोस्, उसको आफ्नो ठाउँमा छ के दिदी, उसलाई पनि नराम्रो भनेको राम्रो।
यसले बढी भुक्न थाले, मैले बोल्न थालेपछि मलाई एकदमै बोलीहरू आउँछ।
माछाले कुरो चाहिँ फेरि
ए त गुरुस्यु ए
गिबिन यस्तो मेरो कुरा सुने
गुरुस्यु
मात्रै मैले सुनेको होइन, उसले भनेर मात्रै म चुप लागेर बसेको होइन, कसैको कुरो नगर्ने यहाँ।
यस्तो कुरा गिबिना बहिनीले थाहा हुन्थेन, त्यो रुबिनको बुढीले यस्तो गर्यो नानी, उस्तो गर्यो मलाई, मेरो कुरा बुझेन, पाकिस्तानी कुरा बुझ्दैन, यस्तो हुँदैन, सिबिन हुँदैन मेरो कुरा बुझ्दैन, उसले दुःखको कुरा पखेर सामाजिक सञ्जालमा भाइरल भएको यो कुरो।
सुन्नु भएको छ? तपाईँले रेकर्ड राख्नु भएको छ?
रेकर्ड।
ए आमा
मान्छेले गर्ने मान्छेले रेकर्ड
होइन,
ल के हाले
गरिहाल्यो त।
अनि नबोल्नु नि त, तपाईँ त्यतिकै नबोल्नु नि त।
त्यो गिबिना बहिनीले हाले कि
अनि अर्काको के छ के छैन चासो नलिनु के, छोडिदिनु, आफ्नो चासो लिनु। मलाई रिस उठ्छ यस्तो कुरो गऱ्यो भने।
अनि रुबिनको बुढीले त हामीले त के अरे उसको लागि त सपोर्ट त लिनु पर्यो नि त हामीले, हामी नारी हुने त यार।
किन सपोर्ट लिनु? पहिला उसको हिस्टोरी के हो थाहा पाउनुहोस् अनि बल्ल सपोर्ट दिनुहोस् के दिदी। बल्ल आफ्नो हैसियत आफ्नो हिम्मत देखाउनुहोस्, त्यो बिना फोनमा नबोल्नुहोस्।
हो अब त्यो मान्छे आउँछ, रुबिन भन्ने
खतरै गयो यार।
के को आउँछ, को आउँछ यहाँ, को आउँछ यहाँ?
मान्छे आउँछ पोखरामा।
ए तैन तिम्रो नबोल्नुहोस् के, हिम्मत देखाउनुहोस्, रेकर्ड देखाउनुहोस्, यो हो त्यो हो भनेर अनि बोल्नुहोस् क्या।
ओ भेना, ए भेना कहाँ गएछ? दिदी कहाँ गएछ?
बिना फोनमा आएर खोकेर दुई चार त्यो भ्युवर्स बनाएर हुँदैन क्या यहाँ यार। यो म के भन्नु हो, मलाई नराम्रो भन्छ होला सबले होइन, म सही बोल्छु के।
कुरा उठ्यो अर्काको कुरा काट्ने नक्कली कान्छी भनेर तल कमेन्ट आइरहेछ
भन्नुहोस् न, को नक्कली कान्छी को?
त।
मैले कसको कुरा काटेको छैन अहिलेसम्म, कसको कुरा काटेको छ? रेकर्ड छ मेरो?
डाइरेक्ट लाइभमा आएर कुरा काट्छ अनि।
ए काट्छु त किन? दिबिना सिटा ठिक छ, रुबिनाको कुरा किन गर्नु बिना खबरमा?
ठिक छ ठिक छ, गिबिना बहिनी एकदम ठिक छ, राम्रो मान्छे हो ऊ।
ऊ आफ्नो सेवा गरिरहेछ, अरू दिदीलाई सहयोग गरिरहेछ के।
त्यो रुबीको बुढीले एउटा दुईटा कुरा राख्ने त, भाउजू के छ तपाईँलाई कस्तो छ भन्दाखेरि नानी मेरो मन
मैले नराम्रो भनेको छु? नराम्रो भनेको छु मैले? बिना फोनमा खोक्छ रेकर्ड बिनाको।
गिबिना बहिनीलाई मान्छु है बहिनी, नमान्ने होइन। अनि त्यो रुबीको बुढीलाई भाउजू के छ भनेर फोन गर्दाखेरि के भन्यो नानी दाइले समय दिँदैन, जतिखेर त्यो पाकिस्तानीसँग बसेर लाइभ बस्छ बहिनी रातिभरि
समय दिनु न, उसको बुढी हो नि त, उसले दिनुपर्छ नि त।
के अरे त्यस्तो गर्छ भनेपछि त हामी सबै एउटै हुने हो बहिनी। हामीले उसलाई बिचरा आँसु पुछिदिनुपर्छ नि त, हामी चेली हो नि त।
फोकटमा हामी गरेर हुन्छ यहाँ? पहिला आफ्नो अर्काको हिस्ट्री बुझ्नुहोस्, अनि त के हो कस्तो हो बुझ्नु, अनि मात्रै बोल्नुहोस् क्या। त्यत्तिकै लाइनमा आएर यो फलाना यो ठिलाना यो अर्काको पछि नगर्नुहोस्, केही पनि पाउँदैन दिदी बहिनी हो, म यही भन्छु।
हेलो,
बिचरा नभए सीमा
दाजुभाइ होस् दिदीबहिनी होस्।
मेरो पनि आवाज आउँछ र?
नाघेर हिँड्नु भएन नि त, सीमा नाघेर बढी हिँड्यो उसले छोरा आफ्नो बुढीको लागि छैन समय छैन माया
मेरो पनि भोइस सुनेछ र?
मलाई
छैन,
सुनेछ भने
को हो यो?
त्यो पाकिस्तान केटीसँग लटरेर हिँड्न कहाँ पाइयो त नि त्यो।
कसैले सुनेछ भने चुप लगाइदिनु एकछिन। मेरो आवाज सुनेछ कसैले?
सुनेछु हो,
ए ल, सुनेछ भने एकैछिन सबैजना चुप लगाइदिनु न प्लिज, म एकछिन बोल्छु है। ल खै सुन्नुभयो कि सुन्नु भएन कुनै?
सुन्दैछु दिदी, भन्नुहोस् त।
त्यो भन्नु न भन्नु हजुर सुनेछु।
ए ल ल हाम्रो।
पहिला पहिला ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए रातो माटो देउसुरे भन्दै भैलो खेलिन्थ्यो। अहिले त ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए अर्काको बुढा चोर देउसुरे, ए अर्काको बुढी चोर देउसुरे, ए विकृति फैल्यो देउसुरे, ए घरको बुढी देउसुरे, ए डिप्रेसनमा पुग्यो देउसुरे। अब यसपालि त यसरी खेल्ने हो भैलो त होइन। तिम्रो दादालाई पनि मैले नै पैसा दिएको हो क्या, त्यो म्युजिक भिडियो मैले नै किनेको हो, बुझ्यौ? 5 लाखमा मैले त्यो म्युजिक भिडियो खेलाएर तिम्रो उसलाई पारिश्रमिक दिएर खेलाएको हो। धेरै ठुलो कुरा नगर क्या।